दर्शक प्रिय, यी भाइ हुन् सल्यानका अनुज नेपाली। उमेरले 19 वर्ष पुगे पनि उनको शारीरिक वृद्धि विकास पुगेन। आफू अशक्त भएकै कारण बिचैमा पढाइ छाडेका उनी भन्छन्, साथीभाइले पढे लेखे बिहे गरे, तर त्यो सपना मैले पुरा गर्न सकेन। बिहे गरौँ भने श्रीमती पाल्न सक्दैन, फेरि म जस्तो केटी पनि पाउँदैन।
अनि तपाईँको उमेरकोले त धेरैले बिहे पनि गरे होला होइन? हजुरलाई चाहिँ बिहे गर्न मन छ कि छैन त?
छैन, मैले पाल्नै सक्दिनँ।
छैन? कसले भन्यो पाल्न सक्दैन भनेर?
मैले के अन्त म जस्तो केटि छैन।
हो?
खासमा पढेर शिक्षक बन्ने सपना देखेका उनी अनुज भाइको सपना अहिले अधुरो जस्तै बनेको छ।
जस्तो अघि भन्नुभयो नि मैले पढाइ छोडेँ भन्नुभयो नि, हिँड्न नसकेर, तपाईँले पढ्न मन थियो हजुरलाई?
त्यो मैले गर्न सक्दैन।
पढेर ठुलो मान्छे बन्न मन थियो होला नि हजुरलाई, के बन्न मन थियो नि?
मास्टर।
ए मास्टर बन्नु मन थियो? दर्शक प्रिय नमस्कार, म चाहिँ दिल मगर। अहिले म सल्यान जिल्लाको यो कपुरकोट गाउँपालिका वडा नम्बर 5 को यो रिम भन्ने ठाउँमा चाहिँ आइपुगेको छु। आज अलिकति फरक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्दैछु, जो कि मेरो साथमा बसिरहेको एकजना भाइ जो चाहिँ उमेरले 19 वर्ष पुग्नुभयो, तर अहिले अलिकति उहाँको उमेर सँगसँगै शारीरिक रूपमा चाहिँ वृद्धि विकास चाहिँ अलिकति नभएको र होचो भाइ मसँग हुनुहुन्छ। खास गरी उहाँले चाहिँ पढ्दा पढ्दै छोड्नुभयो, आफ्नो स्वास्थ्यले चाहिँ साथ नदिइसकेपछि, र अहिले घरमा चाहिँ कसरी जीवनयापन गरिरहनु भएको छ, सँगसँगै उहाँको अवस्था कस्तो छ, यी विषयमा कुराकानी गर्न र केही रमाइला कुराकानी गर्नको लागि म यो ठाउँसम्म आइपुगेको छु। र भाइको यो अवस्थालाई देखिसकेपछि कसैले सहयोग गर्न चाहनुहुन्छ भने पनि हामीले स्क्रिनमा राखेको नम्बरमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। म भाइसँग चाहिँ कुराकानीलाई अगाडि बढाउँछु। भाइ नमस्कार, हजुरको शुभ नाम
नमस्कार। अनुज नेपाली।
के? नेपाली रे?
अनुज नेपाली।
अनुज नेपाली। कति वर्ष पुग्नुभयो अहिले?
19 वर्ष।
19 वर्ष है। अनि जस्तो आज हामी तपाईँसँग कुराकानी गर्न भनेर चाहिँ यहाँ तपाईँ घरसम्म आयौँ, कस्तो लागिरहेछ?
दामी।
दामी लागिरहेछ होइन? रमाइलो लागिरहेछ है। अनि जस्तो 19 वर्ष पुगेको तपाईँ हेर्दा सानो सानो देखिनुहुन्छ होइन? सबैले भन्छन् कि मैले मात्रै भने हो?
सबैले भन्छन्।
सबैले भन्छन् होइन? हो। अनि तपाईँहरू चाहिँ कतिजना हुनुहुन्छ, कति भाइ बहिनी हुनुहुन्छ नि?
उहाँबाट मात्रै छन्, यहाँबाट तिन भाइ।
3 भाइ। तपाईँ चाहिँ कुन हो?
म माइलो।
माइलो भाइ। ए माइलो दाइ पर्नु भएछ। घरमा के भनेर बोलाउनुहुन्छ नि हजुरलाई?
मङ्गल भनेर।
मङ्गल हो तपाईँको नाम? ए मगर भनेर बोलाउनुहुन्छ? ए अनि हजुरले चाहिँ पढ्नुहुन्छ कि नै?
पहिला पढ्थेँ, अहिले स्वास्थ्यले पढ्न दिन्न।
ए छोडिसक्नुभयो। कति पढ्दा पढ्दै छोड्नुभयो त नि?
दुई।
2मा। अनि किन छोड्नु भएको? पढेर ठुलो बन्ने होइन त?
के भन्छ, पहिला बुढीले लग्नु त, अनि माइतीले यता काम गर्नु त घर आएको, अनि फेरि केही होइन लग्नु।
ए भनेपछि त माइजूले चाहिँ घराइसी काममा व्यस्त हुनुहुन्छ, यताउति गर्नु पर्यो, मेलापात गर्नु पर्यो, व्यस्त हुनुहुन्छ, त्यही भएर चाहिँ लग्न पाउनु भएन, तपाईँ हिँड्न सक्नु भएन हो। स्कुल कति टाढा छ यहाँबाट?
के छ?
यहीँ नजिकै छ हो। अनि स्कुलमा पढ्दाखेरि नि हजुरले कतिको जान्नुहुन्थ्यो? फर्स्ट आउनुहुन्थ्यो कि लास्ट आउनुहुन्थ्यो?
लाग्छ।
लास्ट आउनुहुन्थ्यो है। अनि सरहरूले के भन्नुहुन्थ्यो नि हजुरलाई?
सबले पढ्न नजान्ने नआउनु भन्थ्यो।
ए हो। तर ज्ञानी हुनुहुन्थ्यो अरे हजुर त। हामी के अरे बुझ्दै गर्दाखेरि तपाईँ एकदम इमान्दार ज्ञानी हुनुहुन्थ्यो अरे हो। अनि जस्तो अघि तपाईँले चाहिँ भर्खरै कपाल पनि काट्नु भएको रहेछ नि तपाईँले चाहिँ नि, अघि तपाईँको भाइले टोपी पनि लगाइदिनु भयो हजुरलाई। धेरै माया गर्नुहुन्छ दाइ भाइले? कतिको माया गर्नुहुन्छ नि हजुरलाई?
धेरै।
धेरै गर्नुहुन्छ हो। माइलोले चाहिँ जेठो कान्छोले चाहिँ माया गर्दाखेरि माइलोले चाहिँ जे होस् माया पाएको छ होइन त? अनि जस्तो तपाईँको आमा बुवा कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ नि?
मम्मीले अहिले पारो र राँगो पाल्नु भएको छ, त्यही घाँस काटिने अनि बस्ने गर्नुहुन्छ।
कसले, मम्मीले कि बुवाले?
मम्मीले बुवाले।
हो। अनि भनेपछि त भैँसी पाल्नु भएको छ, दुध खान पाइन्छ होइन त?
त्यो त खाँदैन।
जस्तो अघि भन्नुभयो नि मैले पढाइ छोडेँ भन्नुभयो नि, हिँड्न नसकेर, तपाईँले पढ्न मन थियो हजुरलाई?
त्यो मैले लेख्न सक्दैन।
लेख्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न होइन? पढेर ठुलो मान्छे बन्न मन थियो होला नि हजुरलाई, के बन्न मन थियो नि?
मात्र।
ए मास्टर बन्नु मन थियो? सबैलाई शिक्षा दिने, सबैलाई चाहिँ ज्ञान दिने होइन? घरमा पढ्नुहुन्छ कि नै अहिले स्कुल छोडिसकेपछि? पढ्नुहुन्न,
बस्ने खाने।
बस्ने खाने मात्रै हो है। जस्तो अहिले हजुर चाहिँ को अवस्था चाहिँ कस्तो छ? अघि केही समय अगाडि बिरामी पनि हुनुहुन्थ्यो भन्ने सुन्यौँ हामीले।
कहिले बिरामी हुन्छु, कहिले हुन्न।
कहिले हुनुहुन्न? अहिले सन्चो छ कि छैन हजुरलाई?
सन्चो छ।
छ नि, त्यही त हाँसी खुसी बोलिरहनु भएको छ, हाँस्नु भएको छ नि, धेरै मुस्कुराउने मान्छे हजुर त। अब जस्तो यस्तो अवस्था, जस्तो तपाईँ उमेर वृद्धि सँगसँगै तपाईँको शारीरिक रूपमा चाहिँ वृद्धि भएको छैन नि त होइन, सानो देखिनुहुन्छ। कति सानो मान्छे, यो मान्छे कति वर्ष पुग्यो होला भन्ने प्रश्न गर्छन् कि नै बाटोमा हिँड्दाखेरि अथवा देख्ने मान्छेहरूले
गर्दैन।
भन्छन् नि, के भन्नुहुन्छ नि हजुरले?
नभन्ने।
नभन्नुहोस् भन्नुहुन्छ होइन? अनि जस्तो कतिको गाह्रो हुन्छ बाबु, हिँडडुल गर्न सक्नुहुन्छ कि नै हजुर?
गाह्रो त हुन्छ।
गाह्रो हुन्छ। बाहिर भित्र गर्न सक्ने, टोयलेट गर्न सक्ने, आफै खान सक्ने, हात धुन सक्ने गर्नुहुन्छ कि नै?
गर्छु।
गर्नुहुन्छ। भनेपछि त अरू आफ्नो पर्सनल काम सबै गर्नुहुने रहेछ होइन? त्यही भएर परिवारले पनि सहज भएको छ नि त होइन? अनि 19 वर्ष पुगिसकेको मान्छे 18 वर्ष पुगेपछि त नागरिकता बन्छ अरे होइन? नागरिकता बनाउनु हो? बनाउनु हो है। नागरिकता बनाइसकेपछि हजुरले चाहिँ सेवा सुविधाहरू चाहिँ के के पाउनु भएको छ? पाउने सेवा सुविधा पाउनु भएको छ? भत्ता पाउनु भएको छ?
भत्ता त पाएको छु, भोलि 11 गते जान लाग्छु आराम।
ए भोलि 11 गते जान लाग्नु भएको छ वडामा होइन? भनेपछि त्यो पैसाले चाहिँ के गर्नुहुन्छ नि हजुरले?
पैसाले त कपडा किन्छु, खान्छु भात अनि खानेकुरा खान्छु।
ए है। अब अलिकति दुःख कुरा गरौँ है। जस्तो हजुरलाई चाहिँ यो अवस्था देखिसकेपछि कसैले किच्याउँछन्, कसैले हेला गर्छन्, जस्तो साथीभाइहरूले हुन्छ नि, यो कति सानो मान्छे भनेर कसैले खिचाउँछन्, के भनेर खिचाउँछन् नि?
सानो दाइ हुनुहुन्छ भने।
सानो दाइ भनेर खिचाउँछन् हो। अरू के के भन्छन् नि?
अहिले त हिँड्न सक्दैन।
के भन्दाखेरि हजुरको चाहिँ मन दुख्दो रहेछ नि?
बिहा खपल्यो भने।
अनि त्यो भन्दाखेरि त रिस उठ्छ होला नि त हजुरलाई होइन? मान्छेहरू त्यस्तो किन भन्छन् होला नि?
के भन्छ, हिँड्न सक्दैन भन्नुहुन्छ।
यो यस्तो भए चाहिँ कति वर्षदेखि भएको अथवा पहिले जन्म नै यस्तै हो कि के हो? बुवा आमाले सोद्धाखेरि के भन्नुहुन्छ नि दाइ भाइहरू सोद्धाखेरि?
पहिला त मम्मीले हिँड्थी त अहिले त्यहाँदेखि यस्तो भएको छ भन्ने।
मम्मीले भन्नुहुन्थ्यो। अब जस्तो अलिकति अब दुःख कुरा गऱ्यौँ, अलिकति रमाइलो पनि गरौँ। जस्तो हजुरहरूको हजुर जस्तै गरेका साथीहरू ठुला ठुला भइसक्नुभयो, अक्ला अक्ला हुनुहुन्छ होइन, उनीहरूसँग हिँड्न मन लाग्छ होला होइन? त्यो बेला चाहिँ उनीहरूले चाहिँ साथ लाउँछन् कि लाउँदैनन् नि त?
हिँड्न सक्नु भइसकेपछि लाउँदै लाउँदैन।
लाउँदैनन् हो। अनि तपाईँको उमेरकोले त धेरैले बिहे पनि गर्यो होला होइन? हजुरलाई चाहिँ बिहे गर्न मन छ कि छैन त?
छैन, मैले पाल्नै सक्दिनँ।
छैन। कसले भन्यो पाल्न सक्दैन भनेर?
मैले
अनि भत्ता आउँछ त अनि हजुरलाई?
के अन्त म जस्तो केटि छैन।
हो। तपाईँ त कस्तो राम्रो मान्छे, जस्तो कति इमान्दार मान्छे, सबै कुरा बुझेको, सबै कुराहरू थाहा पाउने मान्छे, अलिकति त्यही कुराले धोका दियो होइन। अब हुन त भाग्यमा जे छ त्यही भोग्नुपर्छ। तपाईँले छुट्टै किसिमको कुराहरू भोगिरहनु भयो होला, हामीले छुट्टै किसिमको कुराहरू चाहिँ भोगिराखेका छौँ। मान्छे भइसकेपछि जे कुरा पनि भगवान्ले जे दिन्छ त्यही भोग्नुपर्छ होइन। अब तपाईँलाई हेर्ने दर्शकहरूलाई चाहिँ के भन्ने नि, तपाईँलाई चाहिँ धेरै मन पराउनु भएको छ, राम्रो मान्नु भएको छ त नि
माया गर्छु, तपाईँ मन पराइन।
है? ल सधैँभरि यसै गरी हाँसी खुसी हुनुहोला। तपाईँसँग कुराकानी गऱ्यौँ, फेरि पनि समय जुटे समय फेरि भेटौँला है। अहिले चाहिँ छुट्टिन्छौँ, नमस्कार है।